प्रेमपिण्ड नाटककार बालकृष्ण सम नेपाली साहित्यका निकै पुराना सेवी हुनुहुन्छ, साहित्यका पुराना सेवक हुनुहुन्छ। 1986 सालको सर्वप्रथम कृति, उनको पहिलो कृति मुटुको व्यथाबाट उहाँले नेपाली साहित्यको अभिवृद्धिमा स्पष्ट मार्ग सङ्केत गर्नुभयो। कविताद्वारा राष्ट्रबोधको उद्घोष यसभन्दा अघि 1974 सालतिर धरणीधर कोइरालाले गर्न थाल्नुभएको थियो। जाग जाग अब जाग न जाग, लाग उन्नति विषय अब लाग। यसरी धरणीधर कोइरालाले राष्ट्रबोधको, राष्ट्र जागरणको अभियान चालेका थिए कविता मार्फत। काव्य क्षेत्रमा यो नवीन कार्य थियो। त्यसपछि बालकृष्ण समको मुटुको व्यथा नाटकको क्षेत्रमा एउटा नयाँ प्रवर्तन देखा पर्छ। कविताको क्षेत्रमा धरणीधर कोइराला, नाटकको क्षेत्रमा बालकृष्ण सम। नेपाली सामाजिकता, नेपाली संस्कृतिप्रति मोह, नाटकका विधिविधानहरू, शिल्पहरू, पात्र, दृश्य आदिको स्वाभाविकता सर्वप्रथम बालकृष्ण समले नै नाटकमा ल्याउनुभयो। त्यसबेला दरबारमा मञ्चन हुने नाटकमा सामाजिकता नाइनास्ती थियो। भनौँ चरित्र चित्रण, दृश्य योजना र भाषामा स्वाभाविकता पटक्कै थिएन। पारसी ढाँचाको नाटकको चकचकी र गाईजात्रे नाटकको विद्रूपताबाट बालकृष्णले नाटकलाई बचाउनुभयो। धोती सुरुवाल लगाएका र चोलो मजेत्रो लगाएका पात्र र दिनहुँका बोलचालका भाषामा घरायसी समस्याका प्रदर्शन भएका सरल, स्वाभाविक र त्रासद नाटक मुटुको व्यथाले बालकृष्णले यस प्रकार हल्ली खल्ली मचाउनुभयो। बालकृष्णमा अघोर शिल्प आभास छ। उहाँले त्रासद दुखान्तक, सुखद सुखान्तक, पौराणिक, ऐतिहासिक र गीतिकाव्यात्मक नाटकहरू लेखेर नाटकका अनेक किसिमका रूप नेपाली साहित्यमा दिनुभयो। यस प्रकार उहाँका सामाजिक, पौराणिक, ऐतिहासिक, कतिपय गद्य प्रधान र पद्य प्रधान नाटक प्रकाशित पनि पाइन्छन्। प्रेमपिण्ड उहाँको पाँचौं सामाजिक नाटक हो र दुखान्तकमा भन्नुपर्दा तेस्रो दुखान्तक नाटक हो। समको प्रेमपिण्ड पछिल्लै फेजमा प्रकाशन भएको हो। 1995 सालमा लेखिएको भनी ग्रन्थकारले कतै कतै केही शब्दमा भन्नुभएको छ। राणातन्त्रबाट फुकुवा हुन नपाएको भए हामी यस नाटकको प्रकाशन अहिलेसम्म सम्भव भएको पाउने थिएनौँ। उस बेलाको प्रेमपिण्डमा र अहिले पछिल्लो प्रेमपिण्डमा आकाश पातालको अन्तर हुनुपर्छ। अहिलेको प्रेमपिण्ड उहिलेको राणातन्त्रले अवश्य रुचाउने थिएन। प्रेमपिण्ड एउटा सामाजिक र त्रासद दुखान्तक नाटक हो। विक्रमको सम्वत 1905 देखि 1965 सालसम्मको नेपाली सामाजिक पृष्ठभूमिमा लेखिएको नाटक हो यो। यस नाटकमा जङ्गबहादुर राणाको प्रधानमन्त्रीत्वको 2 वर्षपछिदेखि चन्द्र शमशेरको प्रधानमन्त्रीत्वको प्रारम्भिक 7 वर्षको गरी जम्मा 60 वर्षका सामाजिक जीवनको झल्को पाइन्छ। तर नाटकको कथांश भने 60 वर्षसम्म सेरोफेरो लगाउँदैन। प्रेमपिण्ड रूपक खालको देखिन्छ। प्रेमपिण्ड इहामृग रूपकमा नायक अप्राप्य सौन्दर्यवती नायिकाका निम्ति हुरुक्क भइरहन्छ। यो नाटक प्रेमपिण्ड इहामृग रूपक खालको भएको छ।
इहामृग रूपकमा नायक अप्राप्य सौन्दर्यवती नायिकाका निम्ति हुरुक्क भइरहन्छ। नारीको अपहरणको इच्छाले युद्धको आशंका देखिरहन्छ, तर युद्ध हुँदैन। यसको प्रतिनायक धीरोदात्त मनुष्य अथवा देवता हुन्छ। एडविल सवितालाई पाउनका निम्ति मरिमेट्छ, नकुलबाट खोज्न बल गर्छ। सङ्घर्ष तीव्र हुने औत्सुक्य रहँदा रहँदै अन्त्यमा हात लाग्यो शून्य भई टर्छ। नकुल चाहिँ उच्च कुलको नभए पनि उसमा श्रेष्ठता विद्यमान छ र उसलाई प्रतिनायकको श्रेणीमा राख्न सकिन्छ। हरेक नाटकमा केही न केही विचार उपस्थित गर्ने चेष्टा लेखकको रहन्छ नै। विचार प्रतिपादनको निम्ति सङ्घर्षको, विरोधको अथवा विग्रहको सृष्टि हुन्छ, जहाँ सङ्घर्ष दुई प्रकारका हुन्छन्। बाह्य सङ्घर्ष, पुरुषको सङ्घर्ष, पुरुषसँग अथवा परिस्थितिसँगको सङ्घर्ष, र दोस्रोमा आन्तरिक सङ्घर्ष, बाह्य घटनाको चापमा वैयक्तिक भावका घात प्रतिघात रूपको सङ्घर्ष। प्रेमपिण्डमा अन्तःपुरको अनैतिकता देखाउने विचार लेखकको छ। यस निम्ति एडविल एकतर्फ र सविता तथा नकुल अर्कातर्फका माझ सङ्घर्ष उत्पन्न गराइएको छ। एडविलका अनेक केटी छन्, बढीमा 33 वर्षकी औ घटीमा 13 वर्षसम्मको। यी सबै परकीया अनुढा नायिका भएका छन्। यिनमा मालती कुटुनी भएकी छे। सबैका हृदय यौन आवेदनले चस्किरहेको छ, तर दरबारी अन्तःपुरका चालाले तिनीहरू 51 वर्षका एडविलका लागि मात्र उपभोग्य भएका छन्। यस प्रकार कमला र अमलामा निरुद्ध मनोभावको विस्फोट हामी समय समयमा पाउँछौँ। यीमध्ये 17 वर्षकी सविता भर्खर दरबारमा प्रविष्ट भएकी छे। दाजु 60 रुपियाँ मात्रका निम्ति आफ्नी बहिनीलाई दरबारमा हुल्छ। आर्थिक अभावले मानवताको पतन यसभन्दा बढ्ता अरू के हुन सक्छ? तर सविता स्वकीय नायिका भएकी छे। ऊ एडविलका नङ्ग्रामा पर्न चाहन्न। टुहुरो नकुल बाल्य अवस्थादेखि नै एडविलका शरणमा पालिएको छ। उसको प्रेम सवितासित हुन्छ। यस घटनाको आधारमा सङ्घर्षको उत्पत्ति हुन्छ, तर बाह्य सङ्घर्ष नै सशक्त छैन भने आन्तरिक सङ्घर्ष कसरी प्रगाढ होला? दुई विरोधी तत्त्वको चेपाइमा आत्माको जुन छटपटाई, कुटिल परिस्थितिको टक्कर र विग्रहमा जुन ठक्कर, विपरीत भाग्यचक्रको जुन चक्कर र चपेटा तथा भावनाका घात प्रतिघातको जुन संकरण हुनुपर्छ, जुन जटिलता हुनुपर्छ र जसका आधारमा नाटकको सारवान स्वत्व जगेरा रहन्छ, त्यसको सर्वथा अभाव प्रेमपिण्डमा छ। बालकृष्णका जम्मै जसो नाटक उहाँका मौलिक कथावस्तुका मात्र। यस दृष्टिले प्रहलाद, ध्रुव र भक्त भानुभक्त होइन। विशेषतः नारी समस्या र तिनका सङ्घर्ष प्रदर्शित गर्छन् उनका नाटकहरूले। मुटुको व्यथाकी कपिला, मुकुन्द इन्दिराकी इन्दिरा, अन्धवेगकी पम्फा, मकी प्रभा र प्रेमपिण्डकी सविता सबैमा एक न एक प्रकारले नारी समस्याको प्रतिपादन गरिने चेष्टा देखिन्छ। मुटुको व्यथामा प्रेम त्रिकोण भएको छ कपिलालाई लिएर। मुकुन्द इन्दिरामा लोग्नेले त्यागेको स्वास्नीको सुखद मिलन गराइएको छ। अन्धवेगमा असती कामिनी नारीको वासनाको तथा अगम्यगामिताको विस्फोट भएको छ, जसको डढेलोमा अनीतिको अन्त्य हुन्छ। ममा मुकुन्द इन्दिरा जस्तै कथावस्तु छ, तर कथा निरूपण अलिक भिन्न रूपले स्वास्नीलाई मन नपराउने लोग्नेको हार र अन्त्यमा म अर्थात् सारवान व्यक्तित्व भएकी स्वास्नीको लोग्नेमाथि विजय देखाइएको छ। प्रेमपिण्डमा अत्याचारी कामुकको प्रमादले सविता जस्ती निष्कलुष नारीको अन्त्य भएको छ। यस्तै किसिमले अभिनीत तर अझै अप्रकाशित ऊ मरेकी छैनमा योगीले अविवाहिता नारीसँग प्रीति गरेकोमा सामाजिक विरोध र यसले गर्दा नायिकाको दुखान्त देखाइएको छ। सम्भवतः उहाँको अर्को प्रकाशन इच्छु नाटक स्वास्नी मान्छेमा पनि नारी समस्याको नै विशेषता होला। डाक्टर ईश्वर बरालको बालकृष्ण सम व्यक्तित्व र कृतित्व भन्ने यो पुस्तक अहिले मेरो हातमा छ। यो पुस्तकको सङ्कलक सम्पादक शरदचन्द्र शर्मा भट्टराई हुनुहुन्छ। यो सम्पूर्ण लेख डाक्टर ईश्वर बरालको छ र यो निकै पहिला लेखिएको छ। बालकृष्ण सम हुँदै ताका लेखिए जस्तो देखिन्छ भाषा हेर्दाखेरिमा। कतिपय नाटक छापिसकेकै थिएन, ऊ मरेकी छैन भन्ने नाटक छापिएकै थिएन, स्वास्नी मान्छे भन्ने नाटक छापिएकै थिएन त्यतिखेरसम्ममा। त्यही तरिकाले यहाँ लेखिएको छ, पुरानो लेख हो यो। अब यसपछि तर बालकृष्णले कुनै पनि नारीलाई महती र गरियसी बनाउनु भएन। उच्च वर्गका राणा परिवारमा नारीको रमणीय, उपभोग्य र क्रीडनक वस्तु मानिने परम्परामा बालकृष्णले विद्रोह गर्न सक्नु भएन। उपर्युक्त अन्धवेग नाटककी पम्फालाई बाद गरेर हामी ती नाटकका अरू नारीलाई परिस्थितिका दासीभन्दा पुरुषका दासी बनाइएका देख्छौँ। त्यसो हुनाले सविताको सङ्घर्षमा कुनै घनत्व छैन। सायद टुहुरो नकुल एडविलको नै शरणमा आजन्म प्रतिपालित भएकोले संस्कारजन्य मनोभावले विद्रोही हुन सकेन। एडविलले अपमान गरी हप्काएर थप्पड लगाउँदा पनि नकुलको आत्माको विस्फोट भएन। ऊ लाटो भेडा जस्तै सुरु सुरु डोरियो। यस प्रकार नकुलले परम्पराको विपरीत सङ्घर्ष गर्न सकेन। सविता त केही विरोध गर्छे नै र नभन्दै उसको मुक्ति पनि एडविलको कारा सदृश अन्तःपुरबाट भएको छ। तर नकुल हाकाहाकी हक्की हुन सकेन। यी दुवै परिस्थितिमा दुवैको आन्तरिक भावको घात प्रतिघातको चर्काचर्की कहिले पनि हुन सकेको छैन। तर बालकृष्णको ध्येय यथादृष्ट सामाजिक यथातथ्यलाई प्रस्तुत गर्ने हुँदा नकुल जस्तो सोझो र सविता जस्ती पखिनी पात्र पात्रीलाई स्वाभाविक सारल्यका आधारमा नै अवतरित गर्नुहोला भनौँ भने यस नाटकमा स्थल स्थलमा पात्रहरूको कथोपकथनमा जो नैर्वैयक्तिक हुन्छ, आफ्नो दर्शनको कलप लगाउन सक्नेले र अरू अरू नाटकमा पनि साना पात्रलाई सम्म दर्शन फलाक्न लगाउन सक्नेले सविता र नकुलको आन्तरिक सङ्घर्षमा अझै तीव्रता, तीक्ष्णता र तीक्ष्णता थपिदिनु पर्ने थियो। अचेलका सस्ता हिन्दी चलचित्र जस्तै प्रेमपिण्डको पारा छ। प्रथम दृष्टिमा प्रेम, अनि वियोग, अनि बिलौना, अनि अन्त्य। नकुल र सविताको प्रेम निमेषमा झिलिक्क भई प्रारम्भ हुन्छ। हुन त प्रेम जस्तो सूक्ष्म भावको प्रेरणा दैवी हुन्छ र फलतः अदम्य र एक्कासी चटक भए झैँ, तर त्यसको औत्सुक्यपूर्ण क्रमिक अविश्रान्त प्रगति भएको देखाइन्न। एक दिनमा नै प्रेम स्थिरीकृत हुन्छ, 9 दिनमा चूडान्त हुन्छ। उनीहरूको प्रेमको सुइँको सबैलाई लाग्छ र एडविल सबुत नपाई भित्रभित्रै जङ्गिन्छ र सविता आफ्नो मनोअनुकूल नहुँदा पतपति डढ्छ। उसको शोषक र कामुकको रूप अब देखिन्छ र नकुल तथा सविताको बाटोमा छेका हाल्छ। यसै स्थलमा सङ्घर्षको पराकाष्ठा हुनुपर्ने आवश्यक थियो र यसैको सिर्जना बालकृष्ण समले गर्न सक्नु भएन। एडविलको विरोधमा नकुल र सविताको सङ्घर्ष हुन्छ, तर आन्तरिक सङ्घर्ष भने दो दिलों को दुनियाँ मिल्ने ही नहीं देती वाला भएको छ। सो सङ्घर्षलाई प्रसङ्ग सम्बद्धता दिने कथावस्तु पनि छरितो छैन। त्यसताकको नेपाली समाजको, विशेषतः दरबारी जीवनको सेरोफेरो गर्ने समाजको विविधता देखाउने अनेक आग्रता नाटककारको भएकोले र एवं प्रकारले गागरमा सागर भर्ने प्रयासले ठाउँ ठाउँका दृश्य नाटकको मूल कथावस्तुको सङ्कलनमा विपर्यय पार्दछ पनि, समन्वितिमा विपर्यय पार्दछ। बालकृष्ण सम दुखान्तक नाटकमा एकदम असफल हुनुभएको छ। यो ईश्वर बरालको भनाइ हो। बालकृष्ण सम दुखान्त नाटकमा एकदम असफल हुनुभएको छ। अन्त्यमा नायक नायिकाको मृत्यु हुँदा नै दुखान्तक नाटक हुने होइन। दुखान्तक नाटकले अरिस्टोटलको अनुसार जुन करुणा र त्रास, पिटी एन्ड एरर उत्पन्न गर्नुपर्छ, त्यसको घनत्वको अभाव बालकृष्ण समका नाटकमा पाइन्छ। अरिस्टोटलले भने सरहको तत्त्व बालकृष्णको नाटकमा पाइन्दैनन्। इब्सेनका गार्हस्थिक नाटकहरूमा दुखान्त नाटकको उच्चता छ। स्वाभाविकताका निम्ति पद्य, नृत्य र गीतको बहिष्कार गर्ने इब्सेनको अनुकरण गर्ने बालकृष्ण समले उनी झैँ दुखान्तक नाटकको प्राणवत्ता, ट्राजिक स्पिरिट ल्याउनमा असमर्थ हुनुभएको छ। नकुल र सविताका सम्भाषण ज्यादा भावुक भएका छन्। कोरा भावुक युवा युवतीका तिनीहरूको सङ्घर्ष पनि छिप्पिन सकेको छैन। कथावस्तुको गाह्रो लाग्नासाथ उहाँ बौद्धिक र दार्शनिक गाँठोले पात्रलाई जेल्नुहुन्छ। जीवन सादृश्यको पूर्ण योजनाको तारतम्य दिनुभन्दा मानव जीवनका समस्यालाई बौद्धिक र दार्शनिक गाँठोले पात्रलाई जेल्नुहुन्छ। चटक देखाउने जादुगरले आफ्नो हातको सफाई देखाउन हतार गरे झैँ बालकृष्ण सम बौद्धिकता र दार्शनिकता देखाउने हतार गर्नुहुन्छ। बस। त प्रेमपिण्ड नाटकमा धेरै महिला पात्र छन्। प्राचीनकालका नाटक झैँ एडविललाई राजर्षि तथा दक्षिण बनाए जस्तो छ। एडविलको महत्ता राख्ने इच्छा बालकृष्ण समको भएको छ। नाटकको कथावस्तुबाट एडविल राणा परिवारको देखिएको छ, किनभने त्यस बेलाको नेपाली समाजको जस्तो चित्रण यस नाटकमा भएको छ त्यो देख्दा एडविल राणा परिवारको नभई अरू कोही हुन सक्दैन। उनको चरित्र हेर्दाखेरिमा नेपाली समाजका अनेकविध कथावस्तुको र पात्रको चित्रण हाम्रो साहित्यमा धेरथोर भएकै छ। राणाकृति परिवारको चित्रण भएको प्रेमपिण्ड सर्वप्रथम हो, तर बालकृष्ण स्वयं राणा परिवारका हुनुभएकोले एडविललाई उहाँले जोगाउनु भएको छ। उसको जीवन विलासपूर्ण र कामुक देखाइएको छ र यस दृष्टिले उसको जीवन पतनोन्मुख देखाइएको छ, तापनि उसको पतन देखाइन्न। एडविलको उमेर 51 वर्षको छ। यसो नाटकका घटना 1956 सालतिरका हुन्। वीर शमशेरको प्रधानमन्त्रीत्वका ताका अर्थात् राणातन्त्रीय शासनको चूडान्त पुगेको ताका, तर बालकृष्णले एडविलको पतन नदेखाएकोले उहाँमा इमान्दारीको अभाव देखिन्छ। उहाँमा आफ्नो वर्गको स्वार्थ देखिन्छ। निष्कलुष नकुल र सविताको मृत्यु हुन जान्छ। यसको विपरीत एडविलको कलुषमय जीवनमा एक दुईपल्ट दुराचार र बढ्ता सुरा सेवन गरेको मात्र देखाइन्छ, तर कुनै अनिष्ट फलागमको नभई र उता सविता र नकुल झैँ निष्पाप पात्रको यातना र अन्त्यमा मृत्यु देखाइन्छ। यस प्रकार नाटकमा सत्यमेव जयतेको भन्दा यतो धर्मस्ततो जयको अभाव भएको छ। सत्यमेव जयते अथवा यतो धर्मस्ततो जयको अभाव देखिन्छ। सेक्सपियरले पनि निष्कलुष पात्रहरूको मृत्यु देखाई महान विनष्ट देखाएको छ, तापनि तिनका नाटकमा नैतिक स्थितिको अक्षुण्णता नै रहन्छ। तर प्रेमपिण्ड यस मापदण्डले मात्र खेलाँची भएको छ। यस नाटकमा यति त्रुटि देखिएको कारण फगत राणा दरबारको यथारूप कलुषता देखाउने मनसायले भएको हो। नाटकीय तत्त्वको आवश्यकताले र त्रासदी नाटकमा लेखिनुपर्ने विशेषताले प्रेमपिण्ड हेर्ने हाम्रो धोको यस प्रकार दुराग्रह नै ठहरिन्छ। नाटकको प्रसङ्गमा नेपालको गौरवमय प्राचीन इतिहास छ। मल्ल नेवार राजाका ताका, विशेषतः भादगाउँले राजाका ताक नेपालको नाटक उन्नत अवस्थामा थियो। त्यस बेलाका नाटकहरूमा हामी बङ्गाली, मैथिली र अरू मध्यदेशीय भाषा तक पाउँछौँ। राजाहरू स्वयं अभिनेता, नाट्यकार, सङ्गीतज्ञ हुन्थे। यहाँका नाटकहरूले बङ्गाल र मिथिलाका नाट्यकारहरूलाई धेरै प्रेरणा दिएको छ। भादगाउँका जगतज्योति मल्ल, जगत प्रकाश मल्ल, सुमति जितामित्र मल्ल, भूपतिन्द्र मल्ल, रणजित मल्ल इत्यादि राजाहरूका ताक नाटकको अपूर्व उन्नति भएको थियो। प्राचीन कालदेखि नै नाटक मनोविनोद र क्लेश निवारणको एउटा प्रमुख सांस्कृतिक अङ्ग मानिएको छ। 1826 सालमा पृथ्वीनारायण शाहद्वारा नेपाल उपत्यकाको विजय भएपछि शासकलाई देशीय स्थिति जोगाउनु पर्ने हुँदा उनीहरूको ध्यान नाटकपट्टि गएन। यस प्रकार नाटकको क्रमिक ह्रास हुन थाल्यो, क्षय हुन थाल्यो। पछि वीर शमशेरको प्रधानमन्त्रीत्व कालमा 1942देखि 1958को अवधि, यो 16-17 वर्षको अवधि वीर शमशेरको अवधि हो। यस समयमा नाटकको प्रदर्शन दरबारभित्र मात्र हुन थाल्यो।
त्यसअघि रणोद्दीप सिंहका प्रधानमन्त्रीत्व कालसम्म दरबारी दुरवी सन्धिको चकचकी शान्त भइसकेको थिएन। जङ्गबहादुरलाई आफ्नो स्थिति जोगाउनै फुर्सद थिएन। त्यसैले वीर शमशेरका ताकातिर राणा शासन जमिसकेको थियो। उनलाई सङ्गीतको पनि निकै सौख थियो। त्यही बेला नाटक पनि फेरि पलाउन थाल्यो। तापनि नेवार राजाहरूले नाटकलाई पृष्ठपोषकता दिए झैँ यस बेलाको नाटकले पृष्ठपोषकता पाउन भने सकेन। यस प्रसङ्गमा जेबी प्रिस्टलीको एउटा उक्ति उद्धृत गर्न सकिन्छ। युङले समुस्थापित गरेका छन्, विजितको आत्मा विजेताको अवचेतन मनमा प्रविष्ट हुन्छ र तिनीहरूमाथि अधिष्ठित हुन्छ। युङको भनाइ जेबी प्रिस्टलीले थिएटर आउटलुकमा भनेका कुरा हो यो। नाटकले पनि यही मनोवैज्ञानिक प्रश्रय पाएको छ नेपालमा। युङले के भन्छन्? युङले विजितको आत्मा विजेताको अवचेतन मनमा प्रविष्ट हुन्छ, हार्नेवालाको आत्मा जित्नेवालाको अवचेतन मनमा प्रविष्ट हुन्छ र तिनीहरूमाथि अधिष्ठित हुन्छ भनेका छन्। नाटकले पनि यही मनोवैज्ञानिक प्रश्रय पाएको छ नेपालमा। राणा दरबारको नाटकको परम्परा नेवार राजाहरूको अनुकरण गर्ने प्रयास मात्र हो, तर नेवार राजाहरूका त्यस बेलाका नाटक संस्कृत साहित्यका परिपाटीको हुनाले सुसंस्कृत श्लील भएका थिए। शेलीले भनेका छन्, काव्यको समाजका कल्याणका साथ जो सम्बन्ध छ, यो शेलीको भनाइ, काव्यको समाजका कल्याणका साथ जो सम्बन्ध छ त्यो नाटकमा सबभन्दा अधिक रूपले देखिन्छ। जुन समाज जति उन्नत हुन्छ त्यसको रङ्गशाला पनि उति नै उन्नत हुन्छ, त्यसको नाटक पनि उति नै उन्नत हुन्छ भन्ने कुरोमा कसैलाई आपत्ति नहोला। यदि कुनै देशमा कुनै ताक धेरै नै उच्च कोटिका नाटक भएका र पछि ती नाटकहरूको अन्त्य भएको भए अथवा तिनमा कुनै दोष आएको भए यो सम्झिनुपर्छ कि त्यसको कारण त्यस देशको त्यस समयको नैतिक पतन हो। यो शेलीले भनेको भनाइ श्याम सुन्दर दासले हिन्दीमा लेखेका, त्यसलाई नेपाली बनाइएको। राणातन्त्रका ताक यस्तै किसिमले नैतिक पतन भएको थियो। नेवार राजाका नाटकमा वाणी साधनाको माध्यम मुख्य थियो अनि मनोरञ्जन गौण। राणा दरबारका नाटकमा विलास मुख्य थियो अनि वाणीचर्या गौण। त्यसो हुनाले राणा दरबारमा मौलिक नेपाली नाटकको कदर गरिएन। 1927 सालतिर भारतमा पारसी रङ्गमञ्चको स्थापना भयो। 1982 सालसम्म यसको झिलिमिलीले सबैतर्फ आकर्षित भएका थिए। त्यही नाटक सबैजना आकर्षित भएका थिए। राणा दरबारमा यो झिलिमिली सजिलैसँग फिट भयो, सुश्लिष्ट भयो। नाटकको यस्तो ह्रासमा गाई जात्राका अस्वाभाविक र विद्रूप नाटकले झन बढी उत्पात गरिरहेको थियो। उनताका नाटक धेरैजसो पारसी रङ्गमञ्चका खालका हुन्थे अथवा संस्कृत नाटकबाट विकृत रूपले अनुदित भएका हुन्थे। ती नाटकहरू त न नेपाली वातावरणका थिए न परम्परा पोषित संस्कृत नाटक अनुरूपका थिए। त्यसैले नाटक जनतामा भिज्न सकेको थिएन। प्राय 2000 सालसम्म नेपालमा चलचित्रको प्रवेश नभए पनि नेपालले नाटकको बिग्रेको परम्परालाई सपार्न सकेन। बालकृष्ण समले 1986 सालदेखि थालनीमा मुटुको व्यथाले र पछि अरू अरू नाटकले नेपाली नाटकको प्रतिष्ठा गर्नुभएकोले नाटकको पुनर्जन्मकारको श्रेयांश उहाँमा नै एकदमै साधुवादसहित जान्छ। यसमा कोही अत्युक्ति हुन सक्दैन। सम्भवतः यही कारण होला प्रेमपिण्डमा ठाउँ ठाउँमा नाटक, नाट्य कौशल, नाट्य समस्या, नाट्य वस्तु र नाटकको ध्येयको विषयमा उहाँले टिप्पणी गर्नुभएको छ। सेक्सपियरको ह्यामलेट नाटकले झैँ प्रेमपिण्डले पनि त्यस बेलाको नाटकको परिपाटी देखाउँछ। त्यस बेलाका मान्यता बालकृष्ण समलाई मन परेको छैन र तिनैको त्रुटि देखाउन लक्ष्य प्रेमपिण्डबाट बुझ्न सकिन्छ। बालकृष्ण समले नाटक क्षेत्रमा ठूलो क्रान्ति गर्नुभएको छ। कविको सञ्चेतना, चित्रकारको शिल्प आभास, दार्शनिकको प्रगाढता, रङ्गमञ्चका कुशल अभिनेता हुनुभएकोले उहाँले प्रत्येक नाटकलाई विशिष्ट बनाउने चेष्टा राखेको पाइन्छ।
उहाँमा पूर्वी र पश्चिमी नाटकको प्रभाव छ। पश्चिमका नाट्यकारहरूमा सेक्सपियर, इब्सन, बर्नार्ड शाको प्रभाव उहाँमा छ। प्रेमपिण्डको नान्दी र प्रस्तावना, नान्दी भन्नाले नाटक सुरु हुनुभन्दा पहिला सूत्रधारले आएर मङ्गलाचरण भन्ने, नाटकको शुभ होस् भन्ने प्रार्थनाका साथ गरिने मङ्गलाचरण नै नान्दी हो। जसरी अरू अरू काव्यहरूमा सुरुमा केही केही प्रार्थनाहरू राखिएको हुन्छ, त्यसै गरी नाटकमा सूत्रधारले आएर भनिदिने मङ्गलाचरणलाई नान्दी भनिन्छ। त सेक्सपियरले बालकृष्ण समले प्रेमपिण्डको नान्दी र प्रस्तावना जो राखेका छन्, नान्दी, प्रस्तावना, प्रवेशक, यो पूर्वी प्रभाव हो र उपसंहार चाहिँ पश्चिमी प्रभाव। यो चाहिँ पूर्वीय नाट्य परम्पराका कुरा हुन्। लास्टमा उपसंहार भनेर जो लेखेका छन् त्यो चाहिँ पश्चिमा नाट्य प्रभाव हो। प्रदर्शनका दृश्य योजना, रङ्गमञ्च निर्देश, स्वाभाविकता यी पश्चिमी प्रभावको हो। प्रदर्शनका लागि त हुनुपर्छ, तर पाठकका लागि पनि नाटक हुन सक्ने हुनाले बालकृष्णका नाटकमा यी दुवै विशेषता पाइन्छन्। प्रेमपिण्डको रङ्गमञ्च निर्देश प्रस्तुतकर्ताका निम्ति भन्दा पाठकको निम्ति भएको छ, तर प्रस्तुतकर्ता पनि लाभान्वित हुन सक्छन् र अभिनेता र अभिनेत्री पनि। आख्यानको क्षेत्र नाटकभन्दा विस्तीर्ण हुन्छ। नाटक त्यसको अनुपातमा धेरै सङ्कुचित हुनुपर्ने हुनाले नाटककार पखेटिन पाउँदैन, पखेटा हाल्न पाउँदैन नाटककारले है। यस प्रकारका रङ्गमञ्च निर्देश आख्यानमा आख्यानकारले गरे झैँ नाट्यकारले आफ्नो तर्फको टिप्पणी गरेको हो। नाटक जहिले पनि वस्तुपरक हुन्छ, त्यसमा आत्मअभिव्यञ्जनाको क्षेत्र रहँदैन। यस प्रकार रङ्गमञ्च निर्देश लेखकका भित्र स्वव्यस्तताको मनोवैज्ञानिक उद्घाटन हो, आफ्नै सिर्जना हो। नाटकमा धेरै पात्र रहेमा सबैलाई चिन्न गाह्रो पर्छ। सङ्कलनमा व्याघात पार्ने दृश्यहरूलाई घटित गराउनु हुन्न। प्रेमपिण्डमा त्यस्ता धेरै पात्र छन्, तर यो नाटक अलि लामो भएकोले धेरैजसो पात्र स्पष्ट भएका छन्। दाई, सानी, ब्राह्मणी, अडिनी, बेली, भान्से, खड्गे इत्यादि ससाना पात्रहरू भने नगण्य चाहिँ देखिन्छन्, तापनि नाटकको अनुराग सबै कक्षाका प्रति देखिएको छ। यस्तै किसिमले केही दृश्य फाल्तु भएका छन्। सम्भवतः सामाजिक दर्पणको प्रयोजन सायुज्यले यी दृश्य राखिएका छन्। बालकृष्णका मुख्य पात्रका भाषा तत्कालिक समस्यामाथि टिप्पणी गर्दै मानव जीवनका समस्यामाथि विवेचना गर्न पुग्छन्। फलत तिनीहरू अति बुद्धिवादी हुन जान्छन्। प्रेमको सरस प्रसङ्गमा पनि नकुलको बुद्धिवादी टिप्पणीले यो कुरो स्पष्ट हुन्छ। भाषामा एकदम बौद्धिकता थपिदिएर केही जटिल बनाइदिएको देखिन्छ। दुखान्तले आर्द्र भएको बेला प्रद्युम्नको वेदान्त फलाकाई यस्तै प्रकारले असङ्गत भएको देखिन्छ। नेपाली साहित्यको आधुनिकताको कडीमा बालकृष्णका नाटकको प्रसङ्गको उल्लेख गरियो। अब यस प्रकार आधुनिक नेपाली साहित्यको बाटो राम्ररी नदेखिँदै नाटकले नै हामीलाई डोर्यायो। नाटकको कलेवरलाई जीवन सादृश्यको कलप लगाएर रङ्गमञ्चमा मूर्त्याउने सबैभन्दा पहिलो श्रेय बालकृष्ण समलाई नै जान्छ। उहाँका नाटकले यस प्रकार साहित्यको प्राण प्रतिष्ठा गरेको छ। उहाँ देशभक्त हुनुहुन्छ र स्वसंस्कृतिका उन्नयन गर्नमा दृढव्रती हुनुहुन्छ। त्यसैले समाजलाई शक्ति दिने खालका उहाँका नाटक भएका छन्। बेन जोन्सनले नाटकको ध्येय आनन्द दिनुको साथसाथ शिक्षण दिनु पनि हो भनेका छन्। अरू नाटकीय जुन दृष्टिले प्रेमपिण्डलाई नपुग देखिए तापनि यो नाटक जुन अवधिको चित्रण गर्छ त्यसलाई स्पष्ट प्रस्तुत चाहिँ अवश्य गरेको छ। नाट्यकारले समस्यालाई छोई मात्र दिएको छ। सम्भवतः फलागमको उद्देश्यभन्दा बढ्ता उनताकाको समाजको दर्पण बनाउने नै मुख्य उद्देश्य नाटककारको होला। उहाँका नाटकले नेपालीलाई नेपाल, मातृभूमि, नेपाली भाषा, संस्कृति र साहित्यप्रति प्रेम गर्नमा विशेष रूपले श्रद्धानत बनाएको छ। नेपाली संस्कृतिको चित्रण सर्वप्रथम बालकृष्णका नाटकमा नै मौलाएको छ। नेपाली जीवनको जीवनमुखी झलक उहाँकै नाटकमा प्रथम प्रथम टल्केको छ।
नेपाली भाषालाई साहित्यको शिष्ट भाषा बनाउने लक्ष्य पहिले पहिले उहाँकै प्रयोगबाट प्रारम्भ भएको छ। यसरी बालकृष्ण सम सर्वप्रथम मौलिक जातीय नाटककार हुनुहुन्छ। शैलीमा बालकृष्ण सधैँ एकनासे झैँ हुनुहुन्छ। एउटा कुरा सम्झाउन उहाँका पात्रहरू अनेक प्रकारका दृश्य, अदृश्य, वैज्ञानिक, धार्मिक, स्थूलसम्म, दार्शनिक, साधारणिक उपमा उपमानले अर्थ प्रकाशनको बल गर्छन्। मानव सबै भाष्यकार हुन्, सबै सूक्तिकार हुन्। भाषाको प्रयोगमा पनि उस्तै सुसम्बद्धता छ। भाषाको प्रयोग एकदम सम्बद्ध पाराले गराइएको छ, मिलाएर राखिएको छ। मूर्त चित्र तथा अलङ्कार, साहित्यिकता तथा दैनिक बोलचालका साधारणता। सम्भाषणमा कतै चुस्ती छ, कतै चटक्क छिन्ने धारिलोपना छ। भावमा गाम्भीर्य र दार्शनिकता, भनाइमा विश्लेषण र लाक्षणिकता, भाषामा अलङ्कार र ध्वनि सिर्जने ध्यान बालकृष्णका निम्ति रघुकुल भएको छ। सबै सामाजिक नाटकभन्दा वागधारा र उखानको प्रसङ्गमा तथा नवीन शब्दोद्भावनको मनोहारिताले भने प्रेमपिण्डले सबैलाई उछिनेकै छ। यो नाटक कतिसम्म सफलतापूर्वक अभिनीत हुन सक्नेछ भन्न गाह्रो पर्छ। स्वयं लेखकका केही शब्द अभिनयका काठिन्यका विषयमा सङ्केत गर्छन् कि जापानी र पश्चिमी घूर्णमान रङ्गशाला हाम्रो पनि भए प्रेमपिण्डका धेरै दृश्यहरू सजिलैसँग अभिनीत हुन्थे होलान्। नाटक सर्वतोभावेन अभिनीत हुनुपर्छ। काव्यमा दृश्य काव्यलाई सर्वोच्च स्थान दिएको छ। श्रव्य काव्य केवल श्रावणिक हुन्छ। दृश्य काव्य श्रावणिक र चाक्षुष हुनाले साथै पाठ्य पनि हुन्छ। दृश्य काव्य यी तीन गुणले श्रव्य काव्यलाई जित्छ। त्यसैले नाटक अभिनय हुनाले ललित कलाका शिल्प, मूर्तिकला र चित्रकलाका सम्मिश्रण यसमा हामी पाउँछौँ। नाटकलाई हाम्रा पुरातन सैद्धान्तिकहरूले काव्यशास्त्रको अन्तर्गत राखेका छन् र परिभाषा दिएका छन्। उनीहरू भन्छन्, मृदुललित पदाढ्यम गूढ शब्दार्थहीनम जनपद सुखबोध्यम युक्तिमन्नृत्ययोज्यम बहुरसकृतमार्गम सन्धिसन्धानयुक्तम सभवति शुभकाव्यम नाटकम प्रेक्षकाणाम सभवति शुभकाव्यम नाटकम प्रेक्षकाणाम। यसको परिभाषा जुन गरिएको छ यसमा चार कुराको उल्लेख छ। पहिलो कुरा, मृदु ललित पदाढ्यम, वाक्यमा प्रयोग गरिएका, श्लोकमा प्रयोग गरिएका शब्दहरू मृदु ललित हुनुपर्छ, मिठास हुनुपर्छ। जनपद सुखबोध्यम, जनताले सजिलोसँग बुझ्ने हुनुपर्छ, श्रवण सुखदाता हुनुपर्छ। युक्तिमत नृत्य योजम, ठाउँ ठाउँमा नृत्यहरू जोड्न मिल्ने खालको भाषा हुनुपर्छ, सरल हुनुपर्छ। सेवक, अच्छा, नाटक सरल हुनुपर्छ। यसले युक्तिमत्ताका साथ रसपूर्ण हुनुपर्छ, नाटक रसिलो पनि हुनुपर्छ। जुन रसमा नाटक लेखिएको त्यो रस परिपाक हुनुपर्छ र नृत्य आदिले नाटकमा नाटकीयता आउनुपर्छ। यो भरतमुनिको नाट्यशास्त्रको श्लोक हो, भर्खर हामीले भनेको। मृदु ललित पदाढ्यम गूढ शब्दार्थहीनम, भाषा कोमल हुनु पर्यो, गूढ शब्द हुनु भएन, गाह्रा गाह्रा शब्दहरू राख्नु भएन। जनपद सुखबोध्यम, सबैले बुझ्ने हुनुपर्छ जनताले। युक्तिमत नृत्य योज्यम, ठाउँ ठाउँमा नृत्यहरू जोडिएको हुनुपर्छ, जुक्ति लगाइ लगाइकन नृत्यादिले नाटकीयता आउने गरी जोड्न सकिने खालको हुनुपर्छ। बहुरसकृत मार्गम सन्धि सन्धान युक्तम, विभिन्न किसिमका रसलाई अँगालेको हुनुपर्छ, कुनै रसलाई परिपाक अवस्थामा पुर्याएको पनि हुनुपर्छ। सभवति शुभकाव्यम, सभवति शुभकाव्यम नाटकम प्रेक्षकाणाम, नाटक हेर्ने प्रेक्षकहरूको निमित्त त्यही नै काव्य शुभ काव्य भनेर मान्न सकिन्छ। यो भरतमुनिको नाट्यशास्त्रको श्लोक हो। 16औं अध्यायको 118औं श्लोकमा उनले यो लेखेका छन्। यसमा यिनै चारवटा कुराहरू राखिए। सुललित पद चाली गूढ शब्दार्थ फाली रसविविध अँगाली सन्धि आख्यान हाली, अभिनय सुख देओस् तुष्टि होस् लोकलाई, शुभकृति यसरी नै लेखिएमा भलाई, शुभकृति यसरी नै लेखिएमा भलाई। बस, यसको अर्थ यही नै हो। नाटकको यति मनोरम सम्भावना राष्ट्रिय रङ्गशाला नभई आँक्न सकिन्न। हाम्रो दुर्भाग्य छ, बालकृष्ण समका नाटकको समीक्षा रङ्गमञ्चीय योजनालाई हृदगत नगरी गर्ने दुश्चेष्टा गर्छौँ। राष्ट्रिय रङ्गशालाको अभावले नै गर्दा कान्तिपुर बाहिर कोही पनि नाटककार भएका छैनन्। जहाँ रङ्गमञ्च छैन त्यहाँ नाटक लेख्नुको पनि कोही अर्थ हुन्थ्यो र। कान्तिपुरमा दुई चार जो भए ती रङ्गमञ्चीय समस्याबाट अवगत भएकाले नै नाटककार हुन सके। एक त प्रेमपिण्ड अघोर लामो छ, त्यसमा तीन तीन भाग छन् र 164, 177, 150 गरी 491 पृष्ठ छन्। दोस्रो पात्र तालिका पनि लामो छ, जम्मा 38 पात्र। तेस्रो, यसको दृश्य विधान पनि चलचित्रका निम्ति लेखिएका छन्। तेस्रो कुरा, यसको दृश्य विधान चलचित्रका निम्ति लेखिएका जस्ता छन्। र चौथो, 17 जना त आइमाई पात्र छन्, महिला पात्र छन्। यहाँ आइमाई पात्री भनेर लेखिएको छ पुस्तकमा, महिला पात्र छन् भनौँ। तसर्थ हालसाल छिट्टै नै प्रेमपिण्डको अभिनय नेपाली रङ्गमञ्चमा हुन गाह्रो छैन। यो पहिल्यै लेखिएको कुरा हो। नेपाली रङ्गमञ्चको निर्माण किन हुन सकेन यो जिज्ञासा गर्दा हामी यसका केही पथरोधक तत्त्व पहिलाउन सक्छौँ। किन सकेन त? पहिलो, राष्ट्रिय रङ्गमञ्चको अभाव भएकोले रङ्गमञ्चको दृष्टिले नाटक लेख्ने आनुकूल्यको अभाव छ। कला र संस्कृतिको रक्षा त जसरी दुर्लभ पुरातन वस्तु सङ्ग्रहालयको कला प्रदर्शनीको आवश्यकता हुन्छ, त्यस्तै नाटकको उत्थानको निम्ति पनि राष्ट्रिय रङ्गमञ्चको निर्माण गर्नु आवश्यक हुन्छ। जति सहज र सोझो प्रभाव नाटकबाट जनतामा पार्न सक्छ त्यति अरूबाट पर्न सक्दैन। हिन्दी चलचित्रको चकचकी हाम्रो नाटकको निम्ति प्राणहर भइरहेछ। हिन्दी चलचित्रको चकचकीले हाम्रो नाटकलाई छायामा पारिरहेको छ। यति मात्रै होइन, हाम्रो भाषा संस्कृति र गीत तथा सङ्गीतमा कुठाराघात भइरहेछ। हिन्दी चलचित्रले गर्दा आर्थिक हानि पनि कम्ती भएको छैन, तर प्रेक्षागृहमा कुनै विशिष्ट याम अथवा अवसरमा नेपाल उपत्यकामा अघि गाई जात्राका याममा भए झैँ कमसेकम यति अनिवार्य दिनका निम्ति नेपाली नाटक अभिनीत हुनै पर्छ भन्ने सरकारी ऐन भए हाम्रो नेपाली जातिको ठुलो कल्याण हुने थियो। यसको लाभ वर्णनातीत छ। नेपाली साहित्यको अभिवृद्धिका साथै नेपाली संस्कृति र राष्ट्रको गरिमाबोध, लेखकलाई साहित्यजीवी हुन सक्ने टेवा, प्रदर्शन र अभिनयको उच्चतातिर क्रमिक पाइला सराई र अन्ततोगत्वा आर्थिक लाभ, घरका पैसा कतै नजाउन् भने झैँ राष्ट्रिय सरकारले यसको विचार अवश्य गर्ला नै कुनै बेला। यो डाक्टर ईश्वर बरालको उतिखेरको भनाइ हो। नाटकलाई प्रश्रय दिन खातिर सरकारले अहिलेलाई चलचित्रमा लगाए झैँ विलास कर लगाउन हुन्न, चलचित्रमा लगाएको जस्तो मनोरञ्जन कर लगाउन हुन्न र जतिसम्म हुन्छ सुविधा र सुयोग प्रदान गर्नुपर्छ। फ्रान्समा साताका केही दिन फ्रान्सी चलचित्र प्रेक्षागृहमा देखाउनु नै पर्छ अरे, कम्पलसरी। यसबाट हामीले पनि प्रेरणा लिनुपर्छ। जनतासँग पनि अनुरोध, नाटक विलास केन्द्र नमानियोस्, सशरीर अवतरित हुने पात्रमा यौन आवेदनको कलुषता नखोजियोस्। सशरीर अवतरित हुने महिला पात्रमा यौन आवेदनको कलुषता नखोजियोस्। अर्को कुरा, जनताको रुचि चलचित्रमा नै छ भन्नु एउटा कमजोरी हो। हामीले हिन्दीका सस्ता कुरुचि उत्तेजक हाम्रा समस्यासँग मेल नखाने कथावस्तुप्रति आसक्त हुनु हुँदैन। हामीमा स्वबोध, स्वत्वबोध र जागरण हुनुपर्छ। हामी आशावादी हुन चाहन्छौँ। हाम्रो नेपालको बन्द ढोका हाम्रो लागि बल्ल उग्रदैछ। हाम्रा बालकृष्ण समले नाटकको निम्ति धेरै भरमग्दुर गर्नुभएको छ, यो कुरा लुकेको छैन। दिन आउला र चाँडै नै कुनै दिन हामी हाम्रो रङ्गमञ्च उभिएको हेर्न पाउला। यतिखेरसम्म यो लेखिएको 2019 सालको रूपरेखा 14 अङ्कमा रूपरेखा पत्रिकामा छापिएको कुरा हो। यो डाक्टर ईश्वर बरालको लेखाइ हो। त्यतिखेर बालकृष्ण सम र ईश्वर बराल राम्रै सम्बन्ध थियो, त्यसैले उहाँले आदरको सर्वनामहरू प्रयोग गर्नुहुन्छ, उहाँ उहाँ भनेर सर्वनाम प्रयोग गर्नुभएको छ। बालकृष्ण सम पनि त्यतिखेर उनको जीवनकाल पनि छँदै नै थियो।
उतिखेर लेखिएको यो प्रेमपिण्डको एक अध्ययन हो। बाँकी कुराहरू हामी फेरि अर्को अर्को उसमा सुन्नेछौँ, हेर्नेछौँ। जय होस्।